Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। दर्शकवृन्द नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत छ लन्डन नेपाल न्युजमा। म शिव भण्डारी। ब्याकग्राउन्डमा देखिसक्नु भएको छ, हामी लन्डनको टर्मिनल 4, हिथ्रो टर्मिनल 4 मा आइपुगेका छौँ। नयाँ वर्ष 2076 को शुभकामना सन्देशसहित नेपालबाट अहिले बेलायतको भ्रमणमा रहनुभएका नेपालका चर्चित कमेडी एक्टर, हास्य कलाकार हुनुहुन्छ दमन रूपाखेतीजी। यही नेपाली वर्ष 2076 सालको विशेष सांस्कृतिक, व्यङ्ग्यात्मक र नेपालका नयाँ नयाँ राजनीतिक घटनाहरू सम्बन्धित विशेष चासोको विषयलाई लिएर अहिले बेलायतमा हुनुहुन्छ। त्यस्तै गरेर जोगिन्दर पानवाला, यहाँलाई थाहै छ, एउटा चर्चित व्यक्तित्व हुनुहुन्छ, कमेडियन शिवशङ्कर रिजाल। उहाँहरू अहिले बेलायतको हिथ्रो टर्मिनल 4 मा आइपुग्नु भएको छ। नयाँ वर्ष 2076 सालको शुभकामना सन्देश लिएर बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूबीच एउटा माया साट्नको लागि आउँ उहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु लन्डन नेपाल न्युज.कममा विमानस्थलको यो परिसरबाट। स्वागत छ दमनजी यहाँलाई लन्डन नेपाल न्युज.कममा।
हजुर, धेरै धेरै धन्यवाद शिवजी, तपाईँले पनि। र यो दोस्रोचोटि हामी लन्डन आउँदैछौँ। लन्डन न्युज नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने पहिले पनि म यहाँ आउँदाखेरि तपाईँहरूले धेरै प्लस पोइन्ट गरिदिनु भएको थियो। विभिन्न पत्र पत्रिका मार्फत यो अनलाइन टेलिभिजनले मलाई एकदम प्रचार प्रसारमा सहयोग गरिदिएर शिव भण्डारी विशेषलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, स्वागत
र अहिले पनि हाम्रो यो न्यु इयर कार्यक्रममा हामी विशेष त एकदम छोटो समय 15 दिनको समयमा जम्मा 3 देखि 4वटा कार्यक्रम हामी एटेन्ड गरेर फर्किन्छौँ।
नमस्कार।
शिवशङ्कर।
Thank you भण्डारीज्यू। एक हिसाबले तपाईँ मेरो मिजु पनि र तमाम आदरणीय दर्शक महानुभावलाई लन्डन नेपाल न्युज हेरेर बस्नुभएका सबै व्यक्तित्वहरू, सबै सम्मानित व्यक्तिहरूलाई म नववर्ष 2076 को शुभकामना दिँदै म पहिलोचोटि यो मेरो बेलायत भ्रमण यो चाहिँ सुखमय रहोस् र यसबाट एउटा केही हास्य व्यङ्ग्य केही एउटा छाप छोडेर जान पाऊँ भन्ने चाहिँ आशा गरेको छु। र आज लन्डन न्युज नेपालले हामी दाजुभाइको यो आगमनलाई एउटा प्राथमिकताको आधारमा चाहिँ समाचार सम्प्रेषण गरेकोमा भण्डारीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
शिव भण्डारी, एकदमै खुसी लाग्यो यहाँहरू दुवैजनालाई बेलायतको एराइभल हिथ्रो टर्मिनल 4 मा र बेलायतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनी बीच एउटा नेपालमा चल्दै गरेको राजनीति अवस्था व्यङ्ग्यात्मक तरिकाले घुमाएर तपाईँहरूले या त पान पसलको साउजी भएर होस् या त हरेक स्टेजमा दमन रूपाखेती भएर किन नहोस्, यही सन्दर्भ आज बेलायतका नेपाली दाजुभाइ दिदीबहिनी बीच तपाईँहरू देखाउन आउनु भएको छ।
हजुर,
के छन् यस्ता नयाँ कोसेली दमनजी, तपाईँबाट सुरु गरौँ।
यो अलिकति फरेन जुन फरेनहरू हुन्छ नि, जो नेपालमा जान्छन् नि, त्यो नेपालमा फरेन जान्छ, त्यो फरेनसँग चाहिँ नि पानवालासँगको कुराकानी हुन्छ। म चाहिँ नि एउटा फरेन भएर आएर उहाँसँग चाहिँ नि कुराकानी हुन्छ। र यो विशेषतः चाहिँ नि हाम्रो अब सुमन अधिकारी हुनुहुन्छ उहाँले र हाम्रो भरतमणि लिम्बू चोम्माङ र यसै गरी जनक राई, उहाँहरूको सक्रियतामा, उहाँहरूको सहयोगमा र शिव भण्डारी मिडिया पार्टनर
भरतमणि लिम्बू, चोम्बाङ, जनक राई दाई
हजुर,
उहाँहरूको सहयोग र सल्लाह सुझावमा हामी विशेषतः एकदम थोरै कार्यक्रम मात्र हाँसी व्यङ्ग्य कार्यक्रम प्रस्तुत गरेर
जम्मा 2 साता बेलायतको बसाइमा
मेन एकदम 15 दिन भने चाहिँ 2 साता हामीले मेबी बढी से गऱ्यो भने हामी 6वटा कार्यक्रम गर्छौँ, होइन भने 4वटा मात्र एकदम।
2 साता। यति व्यस्त, यति नेपालमा व्यस्त भएर फर्किन हतार गरे कि एउटा समृद्ध देश ब्रिटेनमा आएर अलिक 2-4 दिन बसेर अझ यहाँको राजनीति पनि सिकेर जान पाए कस्तो हुन्छ?
होइन यो होइन यहाँको राजनीति भन्दा नि उहाँको राजनीतिलाई यहाँको राजनीति 2-4 दिनमा सिकेर त्यहाँ चाहिँ नि सिकाउन जानु लाग्यो कि नेपालमा।
ए हजुर हजुर,
नेपालमा चाहिँ नि अस्थिरता मात्र भयो, एकदम अराजकता मात्र भयो कि त्यहाँ राजनीतिमा एकदम खानी मात्र भयो।
हो हो, हजुर,
यहाँ विकास भयो, त्यहाँ विकास भएन।
हो हो,
त्यो कुरो चाहिँ नि हामीले देखाउनको लागि यहाँ प्रहसन मार्फत र हाँसी व्यङ्ग्य मार्फत हामी देखाउँछौँ र नेपालमा गएर त्यो चाहिँ नि सल्लाह सुझाव दिन्छौँ टाउकीहरूलाई।
ओके। बेलायतको बर्मिङहम सिटी, त्यस्तै गरेर
हजुर,
हो, स्कटल्यान्ड,
स्कटल्यान्ड र
स्कटल्यान्ड हाम्रो काशीराम भण्डारीजी हुनुहुन्छ,
काशीराम दाई, आदरणीय दाई,
काशीराम भण्डारी
उहाँले चाहिँ नि हामीलाई विशेषतः अनुरोध गरेको हुनाले पनि यसपालि त्यो कार्यक्रम, यो कार्यक्रम जुन सफल हुन गइरहेको छ।
हो, मिडल्यान्ड अथवा बेलायतका विभिन्न सहरहरूमा भनिदिउँ, एउटै हिसाबले बुझिने कुरा हो।
हजुर, विभिन्न सहरमा हजुर आदरणीय दाई, समाजसेवी दाई काशीराम दाईले यसमा हामीलाई धेरै सपोर्ट पनि गर्नुभएको छ होइन।
हजुर
स्कटल्यान्डमा हाम्रो लगभग 2वटा प्रोग्राम पनि छ अनि त्यो अन्तिम प्रोग्राम सिध्याएर नै अनि हामी यहीँबाट भित्रबाट नै हामी चाहिँ 25 तारिक फर्कन्छौँ।
हजुर, एउटा त्यस्तो बाँकी स्टेजमै भनौँला, तर पनि दाजुभाइ दिदीबहिनीहरूले दमन दाईको हित्रोबाटै केही सुन्न पाएन भने त आउने कुरै भएन नि।
ल हो, अब फरेन भएर भन्छ होइन, हो मलाई नेपाल एकदम मन पर्ने, you know, नेपालका बुढाहरू देख्दा मलाई मेरो भा जस्तो लाग्छ, नेपालका बुढीहरू देख्दा मलाई मेरो आमा जस्तो लाग्छ, नेपालका भाइहरू केटाहरू देख्दा मलाई मेरो भाइ जस्तो लाग्छ र नेपालका केटीहरू देख्दा मलाई मेरो स्वास्नी जस्तो लाग्छ।
त्यस्तो छ। एउटा ल्याउनु भएको छ कि त्यो पसल यहाँ कसरी
छ
पान पसल उठाएर ल्याइएको छ।
कल्पना गर्ने?
पान पसल पनि यहाँ सिर्जना हुन्छ। मेरो एक दुई भाग सुटिङ पनि गर्छु होइन, पान पसलका केही भागहरू पनि सुटिङ गर्ने मैले योजना बनाएको छु। र मैले प्रस्तुति दिनुपर्दा यो साल मैले यो गाई यात्रा 2075 सालमा देखाएको सपेरा भन्ने प्रहसन। एकजना व्यक्ति आउनुहुन्छ, म सर्प नचाउने हुन्छ। जोगिन्दरजी यो कुन सर्प हो? अरे हजुर यो केपी ओली प्रजातिको हजुर यो गोबर सर्प छ हजुर। यसले के खान्छ? अरे हजुर यसले त दुधै खाँदैन, खाली पानी मात्रै खान्छ।
हजुर,
यो ओली प्रजातिको सर्पको विशेषता के छ? यसको विशेषता हजुर खालि जिब्रो मात्रै चलाउँछ, काम तातो भुतले गर्दैन हजुर। अनि यो अर्को यो सर्प चाहिँ कुन हो? यो हजुर धामन प्रजातिको, प्रचण्ड प्रजातिको धामन सर्प छ। यसलाई कहाँबाट समाएर ल्याइस्? यसलाई हजुर समाउन यति दुःख गरे हजुर, कहिले रोल्पा भाग्छ, कहिले काठमाडौँ भाग्छ, कहिले सिरा भाग्छ, बल्ल बल्ल काठमाडौँबाट समातेर ल्याएछु। ल अनि यो बस्न चाहिँ कहाँ बस्छ? बस्न त हजुर अहिले छैटीमा बसेछ, तर कतिखेर कुर्सीमा बस्छ हामीलाई थाहा छैन हजुर। यस्तै छ हजुर।
तपाईँ साँच्चीकै जोगिन्दर कि नक्कली जोगिन्दर?
पनि कार्यक्रम हो। म एउटा नेपाल सरकारको राष्ट्रसेवक हुँ, कर्मचारी पनि हुँ होइन।
हजुर,
अलिकति अब कलाकारिता क्षेत्रमा, समाजसेवामा, राजनीति क्षेत्रमा सक्रिय भएको व्यक्ति हुँ। र त्यो एउटा स्टुडियो हिमालय टेलिभिजनभित्रको त्यो एउटा स्टुडियोभित्र राखिएको पान पसल हो। दर्शक महानुभावलाई यो भन्नुपर्छ, धेरै मान्छे, धेरै दर्शक महानुभावले मलाई यो कुरो सोच्छन् पनि हो, यो पनि सोच्छन् पनि, एकदम राम्रो प्रश्न यो सोच्छन् पनि।
त्यही त जोगिन्छ त। यही भएर मैले नक्कली कि सक्कली भने प्रश्न राम्रो छ नि मेरो।
तथापि पनि यो कस्तो भने त्यो हिन्दी सिरियलमा चाहिँ शिव पुराण आउँदाखेरि शिव चाहिँ नक्कली हुन्छ, सर्प चाहिँ सक्कली हुन्छ नि हजुर। सर्प चाहिँ सक्कली हुँदो रहेछ, शिव भगवान पो नक्कली हो त नि। त्यस्तै हजुर जोगिन्दर पानवाला चाहिँ नक्कली, तर क्यारेक्टर चाहिँ सक्कली।
सक्कली। तपाईँले अहिलेसम्म राष्ट्रपतिको इन्टरभ्यू लिनुभयो,
मैले राष्ट्रपतिको पनि ल्याएको छु, प्रधानमन्त्रीको पनि ल्याएको छु, धेरै क्षेत्रको मान्छेहरू छन्।
प्रधानमन्त्रीको लिनुभएको छ। आज मैले तपाईँ जस्तो एउटा नेपालको प्रसिद्ध भनौँ न एउटा इन्टरभ्यू लिनको लागि हरेक एङ्गलबाट नेताहरूको क्यारिकेचर गरेर उहाँहरूलाई आफ्नो कार्यक्रमसम्म ल्याउनु भएको व्यक्तित्वसँग मैले बेलायतको विमानस्थलमा छोटो कुराकानी गर्ने मौका पाएँ। यसको लागि धेरै सौभाग्य ठान्छु आफूलाई।
Thank you sir, thank you sir.
विशेष गरी अब के भन्न बाँकी रह्यो त बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीले यहाँहरू दुइटै जोडीबाट कस्तो कस्तो चाहिने हेर्न आउनुपर्ने, यहाँहरूलाई भेट्न आउँदा के पाउने हामीले?
होइन, हामीले जहाँ जहाँ अब जस्तो कोल्चेस्टरमा चाहिँ जुन किसिमको कार्यक्रम हुन गइरहेको छ 13 तारिक तपाईँहरू आइदिनुहोस् होइन। एक किसिमको अब नेपालबाट विदेश किन जान्छन् मान्छेहरू र विदेशमा कति दुःख छ, चाहे त्यो गल्फ कन्ट्री होस्, चाहे त्यो युरोपियन कन्ट्री होस्, चाहे त्यो बेलायत होस्, चाहे त्यो अमेरिका होस्। बिहान सुतेपछि बिहान सुत्ने अवस्था हुँदैन, श्रीमान श्रीमतीको भेट हुने अवस्था हुँदैन। त्यो अवस्थामा, जटिल अवस्थामा हामी गुज्रेर बसेका छौँ र त्यो रेमिट्यान्सले नेपालका नेताहरूलाई चाहिँ हामी भुँडी बढाइरहेका छौँ, उनीहरूको भुँडी बढाउने काम गरिरहेका छौँ। त्यो अवस्थामा गुज्रिरहेको नेपालीहरूको व्यथा कथा छ, त्यो हामी प्रस्फुटित गर्दछौँ। त्यही कुरालाई हामी समावेश गरेर उहाँले अब सर्प नचाउने, म कुहिरे भएर आएर, शेरबहादुर देउपा म भएर आएर नचाउने, गाउने, हँसाउने कार्यक्रमै छ।
हजुर,
त्यही हो हाम्रो खास भन्दा।
ए
अरू त अब उहाँले तपाईँहरू आइदिनुहोस् स्कटल्यान्डमा, कोल्चेस्टरमा, अल्ट्रासेटमा,
बस
बरिङममा
बर्मिङहममा यसरी आइदिनुहोस्।
जहाँ जहाँ पाइक पर्छ त्यहीँ चाहिँ
जहाँ जहाँ पाएको छ, जहाँ जहाँ हामी आउँछौँ त्यहाँ त्यहाँ आइदिनुहोस्।
म आदरणीय नेपाली दाजुभाइलाई पनि दाइले भन्दै गर्दा म पनि दुई शब्द अन्तिममा भन्न चाहन्छु।
र
भन्नु पर्यो।
लन्डन र स्कटल्यान्डको महत्त्वपूर्ण ठाउँहरूमा हामीहरूको यो नयाँ वर्ष 2073लाई चाहिँ मध्यनजर राखेर जुन कार्यक्रम आयोजना गरिएको छ, त्यो कार्यक्रममा यहाँहरू पाएक पर्ने ठाउँमा आइदिएर हाम्रा व्यङ्ग्य, हाम्रा राजनीतिक व्यङ्ग्य, हाम्रा सामाजिक व्यङ्ग्य, हाम्रो सामाजिक विकृति विसङ्गति विरुद्धताका प्रहारहरूलाई चाहिँ हेर्न आइदिनु होला र भरपूर्ण मनोरञ्जन लिएर जानुहोला भन्ने आशा पनि राखेको छु र यहाँहरूको आश पनि गर्दछु र यहाँहरूलाई चुले निम्तो पनि दिन चाहन्छु।
जस हरेक कार्यक्रमहरूमा पानको स्टेज चाहिँ हुन्छ, अलिअलि पानको चाहिँ
होइन दाजु?
होइन, त्यो 100% हुन्छ।
खानपिन लिनदेन हुन्छ।
100% हजुर।
अलि पाउन्डमा पान बेच्दाखेरि अलिक मिलाएर बेच्नु होला।
यही शुभकामना सहित हामी कार्यक्रम गर्दैछौँ।
दर्शकवृन्द, हामी यही कुराकानी गर्दै गऱ्यौँ। बेलायतको हल्का मौसम चेन्ज भएको छ, समर सुरु भइसकेको छ, जाडोलाई हामी बिदा गरिसकेका छौँ र बेलायतको 14 दिने यात्रामा आउनुभएका हाम्रा नेपालका प्रसिद्ध कलाकारहरू हुनुहुन्छ, उहाँहरूको कार्यक्रम नछुटाउनुहोला। हामी londonnepalnews.com ले पनि प्रत्यक्ष प्रसारण गर्ने नै छौँ। त्यहाँबाट प्रत्यक्ष प्रसारण छ भनेर घर नबस्नुहोला, प्रत्यक्ष आएर भेट्नुहोला, कार्यक्रम हेर्नुहोला भन्न चाहन्छु। अब यही भन्दै आजको यो विमानस्थलको बसाइबाट कस कसलाई सम्झिनुहुन्छ यदि सम्झिनु पर्छ भने?
र यति पनि अन्तमा फेरि के भन्न चाहन्छु भने अब यदि जो कसैलाई यदि दमन रूपाखेती र शिवशङ्कर प्रसाद रिजाल जोगिन्दर यदि कुनै पनि कार्यक्रममा तपाईँले एटेन्ड गराउन चाहनुहुन्छ भने हाम्रो शिव भण्डारीलाई कन्ट्याक्ट गरेर हामीले बोलाउन पनि सक्नुहुन्छ र तपाईँहरू हामीसँग रम्न सक्नुहुन्छ।
बस।
सम्पर्कको लागि 07805298704 Shiv Bhandari, London Nepal News follow गर्नुहोला र फेसबुक ट्विटर पेजमा पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। दर्शकवृन्द, यति भन्छौँ आजको लागि। हिथ्रो विमानस्थलको टर्मिनल 4बाट पान पसले दाजु हुनुहुन्छ हाम्रो अब प्रसिद्ध नेपालको दमन रूपाखेतीजीको कार्यक्रम र जोगिन्द्र साहबको पान पसल हामी त्यहीँ नै भेट्नेछौँ। यति भन्दै कार्यक्रममा सबैलाई आउन अनुरोध गर्दै फेरि बिदा हुन मन लाग्थेन।
Thank you, thank you Shivji, thank you.
अझै पनि तपाईँका कुरा अझै सुनेर मेरो सकिया छैन मलाईसम्म भने दर्शकहरूले त कति सुन्नुपर्ने छ, 4 घन्टाको ननस्टप है त।
हजुर हजुर, धन्यवाद। Thank you sir, okay bye sir, okay bye.
हस्, See you there.
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.